दशैंका लागि अग्रिम टिकट बुकिङ खुलेको 4 दिनमै राजधानी बाहिरिने यातायातको 95% टिकट बुकिङ भइसकेको छ। दशैंको अग्रिम टिकट बुकिङ खुलेसँगै राजधानीका अधिकांश टिकट काउन्टरमा बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म प्रत्येक दिन भिड लाग्ने गरेको नयाँ बसपार्क काउन्टरले जनाएको छ। बुकिङका क्रममा अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिकलाई सरकारले छुट्याएको आरक्षण र भाडामा छुट यातायात व्यवसायीले नदिएको गुनासो बढिरहेको छ। तर काउन्टरले भने अपाङ्ग, अशक्त, ज्येष्ठ नागरिकलाई सरकारले छुट्याएको आरक्षण र भाडामा छुट दिएको दावी गरेको छ।
अब उनीहरूले नपाएको भन्ने गुनासो गरेको हुनसक्छ, तर हरेक गाडीमा एउटा गाडीमा दुईवटा आरक्षित सिट चाहिँ छ। हामीले त आफ्नो तर्फबाट गरेकै छौँ होइन, मलाई जहाँसम्म लाग्छ सबै संस्थाहरूले पनि गरेकै छन्। यहाँ अनुगमनहरू पनि अहिले पोहोर परार यो अघिल्लो वर्षहरूभन्दा अत्याधिक मात्रामा चाहिँ अनुगमन पनि भइरहेको छ र जहाँसम्म लाग्छ त्यो गुनासाहरू केही छिटपुट मात्रामा आयो होलान्, तर समग्रमा पाएकै छन् डिस्काउन्ट।
सरकारले 60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई परिचय पत्र प्रदान गरी 50% भाडामा छुट दिने निर्णय गरे पनि कार्यान्वयन कमै मात्रामा देखिएको छ। साथै अपाङ्गता संरक्षण तथा कल्याण ऐन 2039 को दफा 10 को उपदफा 3 मा कुनै अपाङ्गलाई बस, रेल, हवाईजहाजबाट यात्रा गर्दा भाडाको आधा रकम छुट दिन सकिनेछ भनी उल्लेख छ। सार्वजनिक यातायातले अपाङ्गता भएकाका लागि आरक्षित सिटको व्यवस्था गरेको पाइन्छ, तर अपाङ्गता भएका व्यक्तिलाई भाडामा 50% छुट दिने व्यवस्था कागजमा मात्रै सीमित रहेको छ।
यो वर्षौँ पहिलेदेखि नै हाम्रो यो समस्या चाहिँ खेप्दै आएका छौँ। अहिले जम्मा 200 रुपियाँ त छुट दियो। टिकट काट्दाखेरि कहिले त झन् हापकै हापकै पठाउँछ, छुट माग्ने कुरा त गर्न नै दिँदैन। त्यो सबै कागजपत्रमा मात्रै सीमित भइरहेको चाहिँ धेरै हामी दृष्टिविहीन तथा अरू अन्य अपाङ्गहरू सबैको यो चाहिँ समस्या नै भइरहेको छ।
अपाङ्गता भएका व्यक्तिले सरकारले दिएको सेवा सुविधा उपभोग गर्नमा वञ्चित भइरहेका छन्। सरकारले नीति नियम बनाउने मात्रै होइन, कार्यान्वयन गराउन पनि जरुरी छ। क्यामेरामा गणेश अधिकारीका साथ सरस्वती तामाङ, काठमाडौँ।